गोरखापत्रमा प्रकाशित समसामयिक, राजनीतिक, सबै प्रकारका खेलकुदसँग सम्बन्धित सबै प्रकारका सामग्रीहरू आज हामी लिएर उपस्थित भइसकेका छौँ। नियमित रूपमा गोरखापत्रमा बुधबार प्रकाशित हुने यी समसामयिक, जीके लगायतका सम्पूर्ण सामग्रीहरू हामी नियमित रूपमा प्रस्तुत गरिरहेका छौँ। आज हामी अब गोरखापत्रमा प्रकाशित के के प्रकाशित भए ती सम्पूर्ण प्रकाशित भएका सामग्रीहरू तपाईहरूलाई प्रस्तुत गर्नेछौँ। सबैभन्दा पहिले जुन भर्खर मात्रै नेपालमा सम्पन्न भएको एनपिएल प्रतियोगिता हो, त्यो प्रतियोगिताको बारेमा एक नम्बर प्रश्न रहेको छ। एनपिएलको सम्बन्धमा के के प्रश्नहरू रहेका छन्, के के जानकारीहरू समावेश गरिएका छन्, ती सबै जानकारीहरू यहाँ प्रस्तुत छ। घरेलु क्रिकेटको सबैभन्दा ठुलो प्रतियोगिता नेपाल प्रिमियर लिग, जसलाई संक्षिप्तमा एनपिएल भनिन्छ, सो एनपिएलको उपाधि कुन टिमले जित्न सफल भयो भनेर पहिलो प्रश्न रहेको छ। पक्कै पनि सबैलाई जानकारी भएकै कुरा हो, जनकपुर बोल्ट्सले सुदूरपश्चिमलाई हराउँदै एनपिएलको उपाधि जितेको थियो। एनपिएल 2024 को उपाधि यानि कि पहिलो संस्करणको एनपिएलको उपाधि जनकपुर बोल्टले जितेको थियो। त्रिवि क्रिकेट मैदानमा जनकपुर बोल्टले फाइनलमा सुदूरपश्चिम रोयल्सलाई 5 विकेटले हराएर एनपिएलको च्याम्पियन बनेको थियो। च्याम्पियन जनकपुर बोल्ट्सले ट्रफीसँगै 1 करोड 10 लाख रुपैयाँ प्राप्त गरेको थियो। टस जितेर पहिला ब्याटिङ गरेको सुदूरपश्चिम रोयल्सले निर्धारित 20 ओभरमा 9 विकेटको क्षतिमा 184 रनको स्कोर तयार पारेको थियो। लाहिरु मिलान्थाले 49 बलमा सर्वाधिक 87 रनको विस्फोटक पारी खेलेपछि जनकपुरले 4 बल बाँकी छँदै 5 विकेटको क्षतिमा 185 रनको लक्ष्य यानि कि 185 रन बनाएर लक्ष्य हासिल गरेको थियो। अब यो प्रतियोगितामा अन्य के के तथ्याङ्कहरू छन्, यो प्रतियोगिताका अन्य तथ्याङ्कहरू प्रस्तुत गर्दैछौँ। एनपिएल प्रतियोगिता खेलकुद इतिहासको एकदमै ठुलो फ्रेन्चाइज लिग हो र यो खेलकुदसँग सम्बन्धित जानकारीहरू जान्नु अति आवश्यक छ। त्यसकारण एनपिएल नै अहिले एकदमै चर्चामा रहेको विषयवस्तु भएको कारणले गर्दा पनि हामीले एनपिएलका अधिकांश तथ्याङ्कहरू जान्नुपर्ने हुन्छ। एनपिएलको संक्षिप्त जानकारीहरू छन्। एनपिएल कहिलेदेखि कहिलेसम्म सञ्चालन भयो भन्ने सम्बन्धमा चाहिँ मङ्सिरको 15 गते एनपिएलको उद्घाटन भएको थियो र पुसको 6 गते एनपिएल समापन भयो, यानि कि एनपिएलको फाइनल खेल पुसको 6 गते भएको थियो। यो त्रिभुवन अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा यो प्रतियोगिताका सबै खेलहरू यहीँ सम्पन्न भएका थिए। आयोजक नेपाल क्रिकेट सङ्घ क्यान रहेको छ। त्यस्तै गरी यसमा सहभागी टोलीहरू 8वटा टोलीहरू सहभागी भएका छन्। प्रथम संस्करण हो। विजेता जनकपुर बोल्ट्स हो, उपविजेता सुदूरपश्चिम रोयल्स हो। उद्घाटन खेल विराटनगर किङ्स र जनकपुर बोल्ट्स बीच भएको थियो, जसमा जनकपुर बोल्ट्सले नै जितेको थियो। त्यस्तै गरी सर्वोत्कृष्ट खेलाडी सैफ अली जैब भएका थिए। सैफ अली जैब सर्वोत्कृष्ट खेलाडी घोषणा भएका थिए। त्यस्तै गरी सर्वोत्कृष्ट नेपाली खेलाडी दिपेन्द्र सिंह एरी रहेका थिए। सर्वोत्कृष्ट बलर चाहिँ ललित राजवंशी रहेका थिए। सर्वोत्कृष्ट ब्याट्सम्यान चाहिँ लाहिरु मिलान्था रहेका थिए। त्यस्तै गरी इनर्जेटिक खेलाडीमा चाहिँ जिमी निसम भएका थिए। इमर्जिङ खेलाडी विपिन शर्मा, उत्कृष्ट प्रशिक्षक चाहिँ पुबुदु दासा नायक भएका थिए भने फेयर प्ले अवार्ड चाहिँ लुम्बिनी लायन्सले जितेको थियो। त्यस्तै गरी अन्य कसले के पाए भन्ने सम्बन्धमा चाहिँ जस्तो विजेता जनकपुर बोल्ट्सले 1 करोड 10 लाख प्राप्त गर्यो, उपविजेता सुदूरपश्चिम रोयल्सले 51 लाख, तेस्रो भएको कर्णाली एक्सले 25 लाख, चौथो भएको चितवन राइनोजले 15 लाख प्राप्त गर्यो। त्यस्तै गरी दिपेन्द्र सिंह एरीले आमोडा इभी कार पाए।
ललित राजवंशीले 6 लाख रुपैयाँ र मोटरसाइकल प्राप्त गरे। त्यस्तै गरी सैफ अली जैबले चाहिँ 5 लाख प्राप्त गरे। त्यस्तै गरी विपिन शर्माले रु 50,000 नगद प्राप्त गरे र 10 लाख बराबरको छात्रवृत्ति पनि प्राप्त गरे। एनपिएलसँग सम्बन्धित सम्पूर्ण जानकारीहरू हामीले पक्कै पनि जान्न आवश्यक छ, यो एकदमै महत्त्वपूर्ण छ। त्यस्तै गरी दोस्रो प्रश्न रहेको छ, सिरियामा सङ्क्रमणकालीन सरकार प्रमुखको रूपमा कसलाई चयन गरियो भन्ने प्रश्न रहेको छ। मोहम्मद अल बसिर सन् 2024 डिसेम्बर 10मा उनलाई चयन गरिएको थियो। बसरलाई अपदस्थ गर्न प्रमुख भूमिका खेलेका इस्लामिक समूह हायात तहरिर अल शामले बसिरलाई सङ्क्रमणकालीन सरकार प्रमुखको जिम्मेवारी दिएको हो भन्ने रहेको छ। त्यस्तै अल बसिरले प्रधानमन्त्री चयन भए लगत्तै विदेशमा रहेका देशवासीलाई स्वदेश फर्किन आह्वान गरेका। सिरियामा करिब 14 वर्ष लामो गृहयुद्धमा परी 5 लाख मानिसको मृत्यु हुनुका साथै आधा जनसङ्ख्या कुनै न कुनै रूपमा विस्थापित हुन पुगेको यी तथ्याङ्कहरू रहेका छन्। अथवा यानि कि सिरियामा सङ्क्रमणकालीन सरकार प्रमुखको रूपमा कसलाई चयन गरियो भन्ने रहेको छ। सङ्क्रमणकालीन सरकार प्रमुखको रूपमा मोहम्मद अल बसिर भन्ने सन् 2024 डिसेम्बर 10मा चयन भएका हुन्। त्यस्तै गरी अब तेस्रो प्रश्न रहेको छ, सन् 1950 को नेपाल भारत शान्ति तथा मैत्री सन्धिमा कति धारा रहेका छन् भन्ने रहेको छ। अलिकति विगतसँग सम्बन्धित प्रश्न रहेको छ। यसमा 10वटा धारा रहेका छन्। सन् 1950मा नेपाल भारत शान्ति तथा मैत्री सन्धि भन्ने रहेको छ। त्यो शान्ति तथा मैत्री सन्धिमा 10वटा धारा रहेका छन्। विक्रम सम्वत 2007 साउन 16 गते तदनुसार इस्वी सम्वत 1950 जुलाई 31 तारिकका दिन यो सन्धिमा हस्ताक्षर भएको थियो, यानि कि हस्ताक्षर काठमाडौँमा भएको थियो। यो सन्धिलाई असमान सन्धि भन्ने र विभिन्न तरिकाले विरोध गर्ने पनि गरिएको छ। अब चौथो प्रश्न रहेको छ, स्ट्यान्डर्ड चार्टर ब्याङ्क नेपालको प्रमुख कार्यकारी अधिकृत सिइओमा नियुक्त हुने पहिलो नेपाली को हुन् भन्ने रहेको छ। गोरख राणा रहेका छन्। सन् 2025 जनवरी 1 तारिकदेखि लागू हुने गरी उनी प्रमुख कार्यकारी अधिकृतमा नियुक्त भएका हुन्। राणा दिवंगत राजा वीरेन्द्र शाह र रानी ऐश्वर्यकी छोरी श्रुति शाहका श्रीमान हुन् भन्ने रहेको छ। पाँचौँ प्रश्न रहेको छ, झापाको दमकमा निर्मित 18 तले दमक भ्यू टावर बिजनेस कम्प्लेक्सको उद्घाटन कहिले भएको थियो भन्ने रहेको छ। विक्रम सम्वत 2081 मङ्सिर 23मा भएको थियो। 2081 मङ्सिर 23मा 2076 असार 26मा ठेक्का सम्झौता भएको भ्यू टावरको निर्माण गत वर्षको माघमा सकिएको थियो। यसको निर्माण लागत 1 अर्ब 63 करोड 54 लाख रुपैयाँ रहेको सहरी विकास मन्त्रालयले जनाएको छ। भ्यू टावर दृश्यावलोकन साथै व्यापारिक मनोरञ्जन एवं कर्पोरेट गतिविधि सञ्चालनार्थ प्रयोग हुने बताइएको छ भन्ने रहेको छ। त्यस्तै गरी छैटौँ प्रश्न रहेको छ, मेजर लिग सकरको उत्कृष्ट खेलाडी 2024 को अवार्ड जित्ने खेलाडी को हुन् भन्ने रहेको छ। Lionel Messi। मेसीले मेजर लिग सकरकै मोस्ट भ्यालुएबल प्लेयरको अवार्ड जितेका छन्। उनले बालोन डिओर 8 पटक, फिफा बेस्ट प्लेयर 8 पटक, स्पेनिस ला लिगा सर्वोत्कृष्ट खेलाडीको अवार्ड 7 पटक, UEFA player of the year, champion लिगका सर्वोत्कृष्ट खेलाडी, विश्वकप अनि क्लब विश्वकप लगायतका प्रतियोगिताहरूमा सर्वोत्कृष्ट खेलाडीको अवार्ड जितिसकेका छन्। सातौँ प्रश्न रहेको छ, दुधकोशी जलाशययुक्त जलविद्युत आयोजनाको विद्युत उत्पादन क्षमता कति रहेको छ भन्ने रहेको छ। 670 मेगावाट रहेको छ। यस आयोजनाको लागत अनुमान 2 अर्ब 20 करोड डलर रहेको छ। जलाशययुक्त प्रकृतिका यो परियोजना खोटाङ, ओखलढुङ्गा र सोलुखुम्बुमा रहेको छ। यो माथिल्लो सगरमाथाका जिल्लाहरू पनि भनिन्छ यसलाई, ओखोसो भन्ने ओखलढुङ्गा, खोटाङ र सोलुखुम्बुमा 670 मेगावाटको दुधकोशी जलाशययुक्त जलविद्युत आयोजना रहेको छ।
त्यसै गरी आठौँ प्रश्न रहेको छ, अफ्रिकी वर्ष खेलाडी 2024 घोषित हुन सफल खेलाडी को हुन् भन्ने रहेको छ। एडेमोला लुकम्यान नाइजेरियाका सन् 2024 डिसेम्बरमा घोषणा भएका थिए। एडेमोला भनौँ या एडेमोला लुकम्यान नाइजेरियाका रहेका छन्, उनी घोषणा भएका थिए। त्यस्तै गरी रमेश विकल वाङ्मय पुरस्कार 2081 कसलाई प्रदान गरियो भन्ने रहेको छ। नृत्यशास्त्री भैरव बहादुर थापालाई प्रदान गरिएको थियो। त्यस्तै गरी रमेश विकल सुशीला समाजसेवा पुरस्कार मासिक 100 अभियानलाई दिइएको छ। त्यस्तै गरी रमेश विकल सिर्जना पुरस्कार साहित्यकार युवराज मैनाली। त्यस्तै गरी रमेश विकल बाल साहित्य पुरस्कार अमर कुमार प्रधान। रमेश विकल सुशीला सङ्घर्षशील नारी पुरस्कार चिनीमाया माझी। रमेश विकल कला सङ्गीत पुरस्कार रामकृष्ण दुलाल। दर्शनाचार्य शोध सम्मान कमला रेग्मीलाई प्रदान गरियो। त्यस्तै गरी दशौँ प्रश्न रहेको छ, Noam Chomsky North Star Gold Medal Lifetime Achievement अवार्डबाट सम्मानित हुने व्यक्ति को हुन् भन्ने रहेको छ। प्रोफेसर गोपी उप्रेती, काठमाडौँ विश्वविद्यालय र एसटिआर स्कोलर्स नेटवर्क अमेरिकाद्वारा आयोजित अन्तर्राष्ट्रिय सम्मेलनमा सो अवार्ड उहाँलाई सम्मान गरिएको भन्ने रहेको छ। इलामको चुलाचुली 5 लाई बालमैत्री स्थानीय शासनयुक्त वडा कहिले घोषणा गरियो भन्ने रहेको छ। इलामको चुलाचुली 5लाई बालमैत्री स्थानीय शासनयुक्त वडा घोषणा गरिएको छ। विक्रम सम्वत 2081 भदौमा घोषणा गरिएको हो। बालमैत्री स्थानीय शासन कार्यान्वयन निर्देशिका 2078 अन्तर्गत 51वटा सूचक पुरा गरेपछि बालमैत्री स्थानीय शासनयुक्त वडा घोषणा गरिएको हो। 12औं प्रश्न रहेको छ, सङ्घीयतालाई सबल बनाउने रणनीतिहरू सहितको 10 वर्षे रणनीतिक योजना अवधि कुन हो भन्ने रहेको छ। विक्रम सम्वत 2077-78 नै आब 2077-78 देखि 87-88 रहेको छ। सरकारले सबल सङ्घीयताको परिकल्पनालाई साकार पार्ने भन्दै 4 वर्ष अघि 10 वर्षीय रणनीतिक योजना तर्जुमा गरी लागू गरेको हो। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयद्वारा तयार पारिएको सो रोडम्यापका 4 रणनीतिक स्तम्भहरू सङ्घीयता कार्यान्वयन र सहजीकरण, सार्वजनिक सेवामा मानव संसाधन व्यवस्थापन, स्थानीय पूर्वाधार विकासमा सहजीकरण, सेवा प्रवाह र सुशासन रहेका छन्। त्यस्तै गरी 13औं प्रश्न रहेको छ, स्मरणात्मक कृति इन्टु the फायरका लेखक को हुन् भन्ने रहेको छ। सञ्चार उद्यमी captain Rameshwar Thapa. Universe Peace फेडरेसनले प्रदान गर्ने लिभिङ फर अदर अवार्ड कसलाई प्रदान गरियो भन्ने रहेको छ। केदार रायमाझी, जीवन समाजसेवी तथा ग्लोबल गस्पेल मिनिस्ट्रीका संस्थापक अध्यक्ष। अस्ट्रेलियाको जर्ज स्ट्रिट चिप्नडलमा आयोजित विशेष समारोहमा रायमाझी सहितलाई सो अवार्ड प्रदान गरिएको हो। यस्तै गरी 15औं प्रश्न रहेको छ, दैवज्ञराज न्यौपाने स्मृति प्रतिष्ठानले दैवज्ञ विशिष्ट स्रष्टा सम्मान कसलाई प्रदान गर्यो भन्ने रहेको छ। गीतकार कालीप्रसाद रिजाललाई। यो पुरस्कारको राशि 55,555 रहेको छ। दैवज्ञ साहित्य पुरस्कार राशि 33,333 कवि श्री कृष्ण न्यौपानेलाई प्रदान गरियो। त्यस्तै गरी दैवज्ञ बाल साहित्य पुरस्कार यसको पनि 33,333 नै रहेको छ। प्राध्यापक प्रभा भट्टराईलाई प्रदान गरियो। त्यस्तै गरी दैवज्ञ समाजसेवा पुरस्कार यसको राशि पनि 33,333 नै रहेको छ। बाबुराम न्यौपानेलाई प्रदान गरिएको थियो। त्यस्तै गरी काठमाडौँ 16औं प्रश्न रहेको छ, काठमाडौँ महानगरका पहिलो मेयर प्रेमलाल पिएल अर्थात् प्रेमलाल सिंहको निधन कहिले भयो भन्ने रहेको छ। काठमाडौँ महानगरका पहिलो मेयर रहेका छन्। विक्रम सम्वत 2081 पुस 1 गते प्रेमलाल सिंहको निधन भएको काठमाडौँ महानगरका पहिलो मेयर। 2049को निर्वाचनमा काठमाडौँ नगरपालिकाको मेयर भएका पिएलकै पहलमा 2052मा काठमाडौँलाई महानगर घोषणा गरिएको थियो भन्ने रहेको छ। त्यस्तै गरी 17औं प्रश्नका रूपमा भूपी काव्य पुरस्कार 2081 कसलाई प्रदान गरियो भन्ने रहेको छ। साहित्यकार असफल गौतम। प्रत्येक 2 वर्षमा प्रदान गर्ने यस पुरस्कारको राशि 50,000 र ताम्रपत्र रहेको छ। त्यस्तै गरी नातिकाजी राष्ट्रिय विशिष्ट सङ्गीत सम्मान 2080 कसलाई प्रदान गरियो भन्ने रहेको छ। बोमबहादुर कार्की, नगेन्द्र थापा, धन लामा, प्रकाश सायमी, अनुराधा गोर्खाली, बुद्धिवीर लामा, दिवाकर खड्का र किरण केसी क्रोधीलाई प्रदान गरे। त्यस्तै नातिकाजी राष्ट्रिय सङ्गीत पुरस्कार 2080 हिमाल सागर, बिन्दु परियार, बी पाण्डे, आशिष अविरल र सम्राट थापालाई प्रदान गरियो। नातिकाजी राष्ट्रिय प्रतिभा पुरस्कार 2080 भोला पौडेल, डेभिड शङ्कर, स्मिता दाहाल र कल्याण सिंहलाई प्रदान गरिएको छ। त्यस्तै गरी नातिकाजी राष्ट्रिय शास्त्रीय सङ्गीत पुरस्कार 2080 चाहिँ रमेश पोखरेललाई प्रदान गरिएको थियो। त्यस्तै गरी 19औं प्रश्न रहेको छ, नेपाल ब्याङ्कर्स सङ्घको अध्यक्षमा कसलाई चयन गरियो भन्ने रहेको छ। सन्तोष कोइराला 2081 पुसमा। त्यस्तै गरी फिफा सर्वोत्कृष्ट खेलाडी 2024 कसलाई घोषणा गरियो भन्ने प्रश्न रहेको छ। पुरुषतर्फ भिनिसियस जुनियर र महिलातर्फ आइताना बोनमती। यो बोनमतीलाई प्रायः यो एकदमै चर्चित खेलाडीहरू हुन्। फिफाले हरेक वर्ष प्रदान गर्ने यो अवार्ड यसपटक स्पेनिस क्लब रियल मड्रिडका ब्राजिली फरवार्ड भिनिसियस र बार्सिलोनाकी स्पेनिस खेलाडी बोमतीलाई प्रदान गरिएको हो। सर्वोत्कृष्ट पुरुष प्रशिक्षकमा कार्लो एन्सेलोटी, त्यस्तै गरी सर्वोत्कृष्ट महिला प्रशिक्षकमा एम्मा हेज, सर्वोत्कृष्ट गोलकिपर पुरुषतर्फ एमिलियानो मार्टिनेज अर्जेन्टिनाका मार्टिनेज नै घोषणा भए। त्यस्तै गरी सर्वोत्कृष्ट गोलकिपर महिलातर्फ एलिसा नेहर अमेरिका, पुरस्कार अवार्ड पुरुषतर्फ पुस्कास अवार्ड पुरुषतर्फ चाहिँ अलेक्जान्ड्रो गोरान्चो, त्यस्तै गरी पुस्कास अवार्ड महिलातर्फ माटा ब्राजिलकी, अफ्रिकी महिला वर्ष खेलाडी बारबरा बान्दा जाम्बियाकी भए। 21औं प्रश्न रहेको छ, लगातार 5 ओलम्पिकमा गोल्ड मेडल जिती कीर्तिमान कायम गर्ने खेलाडी को हुन् भन्ने रहेको छ। मिजान लोपेज क्युबाका लोपेजले पेरिस ओलम्पिक 2024 अन्तर्गत कुस्तीको 130 केजी तौल समूहको फाइनलमा चिलीका रेस्लर यास्मिन अकोस्टालाई हराएर दुर्लभ कीर्तिमानी कायम गरेका हुन्। यसअघि उनले सन् 2008, 12, 16 र 20 मा गोल्ड मेडल जितेका थिए। नेपालको इतिहासमा कुन काललाई पहिलो अभिलेखीकृत शासनकाल मानिन्छ भन्ने रहेको छ। यसको उत्तर चाहिँ लिच्छवीकाल रहेको छ। आजलाई यो समसामयिक प्रश्नहरूको गोरखापत्रमा छापिएका प्रश्नहरूको समसामयिक श्रृङ्खला यहीँ सकिएको छ।